व्रत भनेको के हो त? कतिपय व्यक्तिहरूले जीवनमा सबै कुरोको चाहिँ व्रत हुन्छ भनिएको छ। मानवीय मर्यादाका प्रतीक सत्यव्रती श्री राम हुनुहुन्थ्यो, जसले दृढ व्रत लिनुभयो। भगवान रामको आदर्श चरित्रमा उहाँको दृढ व्रत चाहिँ मूल रूपमा देखिन्छ। राम मानवीय मर्यादाका प्रतीक पुरुष हुनुहुन्छ भने गोस्वामी तुलसीदासजीले रामचरित मानसमा मर्यादाको आधार चाहिँ उहाँको दृढ व्रत हो भनेर बताउनु भएको छ। व्रत शब्दको कोषगत अर्थ धार्मिक कृत्य, धार्मिक अनुष्ठान, नियम, संयम र प्रतिज्ञा हो भने जो आपत्ति अवस्थामा पनि धर्मलाई छोड्दैन त्यो चाहिँ के हो? दृढ व्रत भनेर भनिएको छ। वाल्मीकिजीले रामको असंख्य गुणको चर्चा गर्दै दुईटा अभिव्यक्तिको उपयोग गर्नुभएको छ। पहिलो सत्यवाक्य, अर्को दृढ व्रत। त्यसैगरी गोस्वामी तुलसीदासले रामचरित मानसमा भन्नुभएको छ, श्री राम गुणग्राम सीतारामका प्रति प्रेमको उत्पत्तिका लागि जननी र जनक र सबै व्रत धर्म र नियमको बीज हुनुहुन्छ भनेर जननी जनक सिय राम प्रेमके बीज सकल व्रत धर्म नियमके भनेर उल्लेख गर्नुभएको छ। अर्थात् भगवान राम सबै व्रतका बीज हुनुहुन्छ। उहाँको प्रतिकूल जति पनि व्रत धर्म र नियम छ ती सबै निर्मूल छ, निष्फल छ। रामले आफ्नो चरित्रद्वारा सम्पूर्ण व्रत धर्म र नियमको पालना गर्दै एउटा आदर्श स्थापना गर्नुभएको छ। सत्य के हो भने यो हो कि जीवन र जगतका सारा व्रत श्रीरामबाटै मर्यादित भएका छन्। यसै कारणले यहाँ चरित्र व्रत आदिलाई बीज भनेर मानिएको छ। अर्थात् सबैभन्दा ठुलो के हो त? चरित्र हो, सबै व्रतको बीज। श्री रामको जीवन दृढ व्रतको पर्याय हो। वाल्मीकि रामायणमा राम भन्नुहुन्छ, ए सीता, म तिमीलाई छोड्न सक्दछु, लक्ष्मणलाई छोड्न सक्दछु, आफ्नो प्राणलाई पनि परित्याग गर्न सक्दछु, तर मैले जुन प्रतिज्ञा गरेको छु, विशेष गरेर ब्राह्मणका प्रति जुन प्रतिज्ञा गरेको छु, म त्यसलाई कहिले पनि छोड्न सक्दिनँ। अप्यहं जीवितं जह्यां त्वां वा सीते सलक्ष्मणां न त प्रतिज्ञा संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः भनेर यसरी बताउनु भएको प्रसङ्ग छ। यसैगरी वाल्मीकि रामायणमा अन्यत्र पनि रामको दृढव्रतको प्रशंसा गर्दै वाल्मीकि भन्नुहुन्छ, राम सत्य पराक्रम वाला हुनुहुन्छ। रामको प्राण भले जाओस्, उहाँले कहिले पनि झुट बोल्नुहुन्न, सदैव सत्य भाषण गर्नुहुन्छ। उहाँले दिन मात्र जान्नु भएको छ, उहाँ केही पनि लिनुहुन्न भनेर यसरी उल्लेख गर्नुभएको प्रसङ्ग छ। दद्यान्न प्रतिगृहीयात् सत्यं ब्रूयान्न चानृतम् अपि जीवी तहेतोर्हि रामः सत्य पराक्रमः भनेर अन्यत्र धेरै स्थानमा रामको गुणको वर्णन गरिएको छ। द्विशिरम नाभिसन्दत्ते रामो द्विर नाभिभाषते भनेर यसरी रामको बाणको प्रभाव त सबैलाई थाहा छ। तपाईँ हामी जब यी सबै व्यक्तिलाई भक्तको त्राण र रोग कल्याणका लागि राक्षसको प्राण एउटै बाणमा लिनुहुन्छ उहाँ भने रामचरित मानसमा ताडका, मारिच, सुबाहु आदिको वध एउटै बाणले गर्नुभएको छ। त्यसैगरी जयन्त लीला, बालीवध प्रतिज्ञा, रावण सभाभङ्ग, मेघनाथको माया युद्धका सन्दर्भमा एउटै बाणको वर्णन प्राप्त हुन्छ भने अरू के के रहेको छ त? आज हामी यस्तै प्रसङ्ग राख्नेछौँ। आदरणीय श्रोताहरू, रावण एउटै थियो। रावणले आफ्नो मायाद्वारा सैकडौँ रूप धारण गरेर बानर सेना र देवताहरूलाई अत्यन्त भयभीत बनाइदियो। त्यसबेला सुर बानर देखे विकल हाँस्यो कोशलाधीश, सजी सारङ्ग एक शरे हत सकल दशशिष भनेर यसरी भगवानले त्यसलाई समाप्त गरिदिनु भयो भने यी सबैका पछाडि भगवानको त्यही दृढ प्रतिज्ञा हो, जो ऋषिमुनिहरूका अगाडि वीरोचित भावले उद्घोषित गर्नुभएको छ। निशिचरहीन करहु मही भुज उठाई पन कीन, सकल मुनि के आश्रमनि जाई जाई सुख दिन। भगवान श्रीरामको यो चरित्रलाई हेर्दा सत्यसन्ध सन्दर्भगत अर्थ के हो भन्दा उहाँले कैकेयीसँग वन जाने प्रतिज्ञा गरिसक्नु भएको थियो, त्यसलाई उहाँले छोड्नुहुन्न, यो नै दृढ व्रत हो। अर्थात् जो मुनिव्रत तपस्वी वेश धारण गर्नुभयो, किनभने रघुराई अर्थात् सबै रघुवंशी सत्य प्रतिज्ञा र दृढव्रती हुन्छन्। यसमध्ये पनि रघुवंशीहरूको राजा नै सर्वश्रेष्ठ हुनुहुन्छ। यसरी श्रीरामको दृढ व्रतको दुईटा मूल आधारभूत तत्त्व छ, शरणागत वत्सलता र अभयदान गर्ने। वाल्मीकि रामायणमा भगवान श्रीरामलाई स्पष्ट उद्घोष गर्दै भनिएको छ, शक्रिदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। अर्थात् जो एक पटक पनि शरणमा आएर म हजुरको हुँ यति मात्र भन्दछ भने, आफ्नो रक्षाको प्रार्थना गर्दछ भने म त्यस्ता व्यक्तिलाई सम्पूर्ण प्राणीबाट अभय बनाइदिन्छु, यो मेरो सदाका लागि व्रत हो भनेर भन्नुभएको छ। लोकजीवनमा अन्नदान, द्रव्यदान, गोदान आदिको ठूलो महत्त्व छ। मानिसले यही दान गरेर पुण्य आर्जन गर्दछ, तर श्रीराम सम्पूर्ण जीवलाई अभयदान गर्नुहुन्छ। अभयदान भनेको सर्वोपरि दान हो र यो नै ईश्वर अर्थात् प्रभु रामको भगवत्ता हो। अभयदान भगवान श्रीरामको प्रमुख जीवन व्रत हो। रामचरितमानसमा गोस्वामीले भगवान श्रीरामलाई अभयदानको वर्णनका सम्बन्धमा प्रमुख रूपले चर्चा गर्नुभएको छ। रामले दिने देवता र पृथ्वी जब भयभीत भएको बुझेर उहाँले स्नेहयुक्त वचन सुनेर शोक र सन्देहलाई हरण गर्ने भएको गम्भीर आकाशवाणी भयो। जनि डर पहु मुनि सिद्ध सुरेशा, तुमही लागि धरी हौ नरवेशा, हरि हौ सकल भूमि गरुआई, निर्भय होऊ देव समुदायी। तब ब्रह्मा धरि रही समुझावा, अभय भई भरोस जियावा। त दृढ व्रत लिनु हुने श्रीरामका अवतारका सम्बन्धमा आकाशवाणीले नै सारा पृथ्वी र देवलोक निर्भय भएको थियो भने यो श्रीरामको अभयदान हो। अवतरण भइसकेपछि श्रीरामले लोक उद्धारका लागि विश्वामित्र आश्रमतिर जानुभयो। दृढव्रती रामले एउटै बाणद्वारा ताडकाको वध गर्नुहुन्छ र मुनि विश्वामित्रलाई अभय प्रदान गर्नुहुन्छ। प्रात कहा मुनि सन रघुराई, निर्भय यज्ञ करहुँ तुम जाई। अब निर्भय भएर तपाईँ यज्ञ गर्नुहोस्, तपाईँलाई कसैले पनि यज्ञमा विघ्न बाधा पुर्याउँदैन भने रामचरितमानसको दुईटा प्रमुख पात्र सुग्रीव र विभीषण आफ्नै भाइको अत्याचारद्वारा भयभीत हुनुहुन्थ्यो। भगवान रामले दुईटैलाई अभयदान गर्नुभयो। वातात्मज हनुमान आफ्नो परम आराध्य रामसँग भन्नुहुन्छ, नाथ शैल पर कपिपति रहै, सो सुग्रीव दास तब अहै, तेहि सन नाथ मैत्री कीजिए, दीन जानि तेहि अभय करिजे। दृढ व्रत लिनुहुने रामले जब सुग्रीवको व्यथा सुन्नुभयो, दुईटै भुजाहरू उठ्यो, एउटै बाणद्वारा बालीवध गरेर सुग्रीवलाई निर्भय गर्ने प्रतिज्ञा गर्नुभयो। ज्यादै कृपालु भगवान रामले सुग्रीवलाई बाली त्रासबाट मुक्त गरिदिनुभयो। बाली त्रास व्याकुल दिन राति, तन बहु व्रण चिता जर छाती, सोई सुग्रीव किन कपिराउ, अति कृपाल रघुवीर स्वभाव। यसरी रावणको अत्याचारद्वारा प्रताडित विभीषण पनि जब त्राही त्राही गर्दै रामको शरणमा पर्नुहुन्छ, श्रवण सुजस सुनि आयहुँ प्रभु भञ्जन भवभीर, त्राही त्राही आरती हरन शरण सुखद रघुवीर।
त्यसबेला भगवान रामले विभीषणलाई हृदयदेखि लगाउनुहुन्छ। विभीषणजी धन्य धन्य हुनुहुन्छ र भन्नुहुन्छ, अब मैं कुशल मिटे भय भारे, देखी राम पद कमल तुम्हारे। हे रामजी, हजुरको चरणारविन्दको दर्शन गरेर म ज्यादै कुशल छु, मेरा सारा भय डर नष्ट भयो भने शरणागत वत्सल रामलाई बारम्बार विभीषण कै स्मरण भइरहेको छ। तातको शोचन मातुको शोचन शोच बदके राज गएको, पंचवटी वन माझ छुटी नहीं सोच जटायु के पंख जरेको। लक्ष्मण के उर शक्ति लगी नहीं सोच है रावण सिय हरेको। बारही बार कहे रघुनाथ मोही सोच विभीषण बाह गएको। सत्य के हो? दृढव्रती भगवान श्री राम जसलाई एकपटक आश्रय दिनुहुन्छ फेरि उहाँले कहिले पनि त्याग्नुहुन्न। तुलसी अजहुँ राम भजौँ छाडी कपट छल छाह, शरणागत की रामने कब नहीं पकरी बाह। भगवान श्रीरामको आश्रय जसले लियो त्यस्ता व्यक्तिले अरू कसैको पनि आश्रय लिनु परेन। द्विस्थापयाति नाश्रितान भनेर हनुमान नाटकमा बताए जस्तो। त्यसरी रामचन्द्र आश्रितलाई दुई पटक स्थापित गर्नुहुन्न, एकै पटकमा अभयदान दिनुहुन्छ। यस्ता असङ्ख्य उदाहरण रामचरित मानस र अन्य ग्रन्थहरूमा प्राप्त हुन्छ। भने रामको अवतार हुनुभन्दा पहिले आकाशवाणी भयो र देवताहरूलाई अभयदान गर्नुभएको थियो। यही कुरोको पूर्ति रावण वधबाट रामले गर्नुभयो। गोस्वामी तुलसीदास मानसमा भन्नुहुन्छ, कृपा दृष्टि करी वृष्टि प्रभु अभय किए सुर वृन्द, भालु की सब हरे से जय सुख धाम मुकुन्द। यसरी अयोध्याको क्रीडाभूमि होस् अथवा जनकपुरको रङ्गभूमि होस्, अरण्यको लीलाभूमि होस् अथवा लङ्काको युद्धभूमि होस्, श्रीरामले आफ्नो व्रतमा कतै पनि खण्डित हुन दिनु भएन, गर्नु भएन। यस्ता दृढव्रती शरणागत वत्सल अभय प्रदान गर्ने भगवान रामको कृपाद्वारा नै सबैको कल्याण हुन्छ। तपाईँ हामी सबैले उहाँकै स्मरण गरौँ, शरणमा परौँ र यसरी भयभीत भएको अवस्थामा भवसागरबाट तर्न सक्दछ व्यक्ति। यस्ता दृढ व्रतालु मानसमा भगवान रामका प्रति काकभूषुण्डी भन्नुहुन्छ, अस सुभाउ कहूँ सुनहु न देखहूँ, केही खगेश रघुपति सम लेखहूँ, साधक सिद्ध विमुक्त उदासी, कवि कोविद कृतज्ञ सन्यासी, जोगी शूर सुतापस ज्ञानी, धर्म निरत पण्डित विज्ञानी, तरहीन बिनु सेय मम स्वामी, राम नमामि राम नमामि नमामि। भगवान रामलाई नमन गर्दै आजलाई यो प्रसङ्गलाई म यहीँ विश्राम गर्ने अनुमति चाहन्छु।